टाइटल स्पोन्सर मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। Power sponsor Web Surfer the broadband company. Voting partner Prabhu Pay. Wardrobe partner Subisa Collection. Wardrobe partner Merika Boutique. Jewellery partner Jiba Studio. Printing partner Oli Press Bagbazar. Shopping partner Big Brand Nepal. Beauty partner Riju Beauty Parlour Chabahil.
संगीतको यो महासंग्राम मेलोडी स्टार। संगीतको यो महासंग्राम मेलोडी स्टार।
संगीतको महासंग्राम Melody Star.
Welcome to Life Bouquet presents Melody Star, the singing competition title sponsored by Mero TV. TV हेराइको छुट्टै मजा। Power sponsor Web Surfer, the broadband company. Our voting partner Prabhu Pay. Our wardrobe partner iPay Clothing Store and our jewelry partner Jiba Studio. Finale अब नजिकिँदै गइरहेको छ। फिनाले नजिकिँदै गर्दा हाम्रो कम्पिटिसन पनि टफ हुँदै गइरहेको छ। आज हामीले हाम्रो टप 8 पाइसकेका छौँ र दर्शकहरूको अपार माया र भोटले गर्दा हाम्रो टप 6 मा पर्न सफल हुनुभएको छ चित्र मगर काठमाडौँबाट, कोड MS003।
संगीतको यो महासंग्राम।
कुसुम बराल झापाबाट, कोड MS005।
संगीतको यो महासंग्राम।
अर्जुन लिम्बू झापाबाट, कोड MS006।
संगीतको यो महासंग्राम।
Bisan Tamang इलामबाट, कोड MS008।
संगीतको यो महासंग्राम।
स्याम दनुवार झापाबाट, कोड MS012।
संगीतको यो महासंग्राम।
र अन्तिम कन्टेस्टेन्ट जो टप 6 मा पर्न सफल हुनुभएको छ उहाँ हुनुहुन्छ जेनी श्रेष्ठ काठमाडौँबाट, कोड MS007।
संगीतको यो महासंग्राम।
हाम्रो टप 6 मा पर्नुभएको कन्टेस्टेन्टहरूलाई धेरै धेरै बधाई र आउने राउन्डहरूको लागि पनि धेरै धेरै शुभकामना। र यसैका साथ हाम्रो एलिमिनेसनमा आज पर्नुभएको छ प्रीति रिमाल र लोकेन्द्र कार्की। यहाँहरूलाई यहाँसम्म आउनुभएकोमा धेरै धेरै धन्यवाद र आउने दिनहरूको लागि पनि शुभकामना अनि सफलताको कामना। अब हामी स्वागत गर्छौँ हाम्रा दुई जजेस, वरिष्ठ गायिका तथा सङ्गीतकार लोचन भट्टराई।
नमस्कार।
गायक तथा सङ्गीतकार सुभाष प्रधान।
नमस्कार।
अब हामी सुरु गर्छौँ आजको कन्टेस्टेन्टहरूको प्रस्तुतिबाट र पहिलो प्रस्तुति बोकेर आउँदै हुनुहुन्छ चित्र मगर मोरङबाट। उहाँको कोड रहेको छ MS003। चित्रजीको आजको प्रस्तुति हेर्नुभन्दा पहिले चित्रजीको आजसम्मको यात्रा कस्तो रह्यो त, आउनुहोस् हेरौँ।
हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रियसीलाई, तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए सधैँ चोट पायो। तिमी म भन्दा कोसौँ टाढा छौ, तिम्रो माया सधैँ मसँग छ, भावनामा खेल्ने नगर। जीवन हो घाम छाया, सुख दुःख दुवै हुन्छ। जीवन हो माया छटपटी तडपन हुन्छ।
जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। जति आँसु दिन्छौ देऊ मायालु।
यो मिठो यात्रापछि आउनुहोस् हेरौँ आजको उहाँको प्रस्तुति।
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग हे। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले बारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। प्रीतको एउटा फुल थियो बगैँचामा, प्रीतको एउटा फुल थियो बगैँचामा, आकाशबाट सिना झारेर गई, आकाशबाट सिना झारेर गई। बाँच्दै त थिएँ घायल नै भए पनि, मुस्कानको छुरा रोपी मारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। रोपेर प्रेमको फुल यो मेरो मनमा, रोपेर प्रेमको फुल यो मेरो मनमा, हुर्काई अन्तै सारेर गई, हुर्काई अन्तै सारेर गई। पर्खिए मनको ढोका उघारी, ऊ भोलि भन्दै टारेर गई।
उ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। उ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
Thank you चित्रजी। चित्रजीलाई धेरै धेरै बधाई छ हाम्रो टप 6मा पर्नुभएकोमा। र आजको चित्रजीको यो प्रस्तुति कस्तो रह्यो त हामी सोध्छौँ हाम्रो जजेसलाई। सोधौँ जज लोचन म्यामलाई।
चित्र भाइ, आज तपाईँले यस्तो मिठो गीत सुनाउनु भयो। मलाई ज्यादै मनपर्ने गीत मध्येको एउटा गीत हो यो, राज सिग्देलले गाउनुभएको यो गीत। मलाई आज कता कता राज भाइले गाउनुभएको भन्दा पनि तपाईँले गाउँदाखेरि मलाई यो गीत अझ मधुर लाग्यो, किनकि यसमा उतार चढावहरू धेरै छन्। यो तिनै अप्टेकमा छ, यो केही सरगम पनि छ। यो समग्रमा तपाईँको भोइसमा यस्तो यो एउटा लो अप्टेकबाट हाईसम्म जाँदाखेरि तपाईँको जुन मोडुलेसन छ नि, त्यो मोडुलेसन यस्तो बराबर के कस्तो आनन्द सुन्दाखेरि, कहीँ चिच्याहट छैन, मधुर छ जता सुन्दाखेरि पनि। अनि कस्तो हुन्छ भने वास्तवमा हामी गायक गायिकालाई, गायक गायिकाले गाएको गीतलाई हामी किन बढी रुचाउँछौँ? गीत बुझ्दै नबुझेको व्यक्तिले पनि किन गीतलाई मन पराउँछ भन्दा गीतले कहिल्यै पनि हृदयमा बिझाउँदैन, यसले जहिले पनि ढाडस दिन्छ, मलम जस्तो काम गर्छ, नौनी जस्तो हो गीत भनेको, गायन भनेको नौनीको काम गर्छ। त्यसकारण त्यही भएर नै हामी एकदमै बढी गीत सङ्गीतलाई हामी रुचाउने कारण त्यो हो। र अझ यसरी भनौँ, पूर्वीय हाम्रो जुन गायन शैली छ, यो पूर्वीय हाम्रो सभ्यताको गायन शैली चाहिँ अति नै मधुर हुन्छ, यसमा चिच्याहट हुँदैन। यो कारणले गर्दा आज तपाईँले यति चित्त बुझाउनु भयो मलाई, सायद म मात्रै होइन सम्पूर्ण दर्शक श्रोतालाई पनि तपाईँले आज चित्त बुझाउनु भएको छ। यो मधुर गायनमा अझभन्दा अझ तपाईँको निखारता बढ्दै जाओस् दिन प्रतिदिन, म यो कामना गर्दछु। म चाहन्छु तपाईँ फिनालेमा मैले तपाईँलाई सुन्न पाऊँ, यही मेरो चाहना छ। बाँकी तपाईँको हातमा छ र बाँकी भोटर्सको हातमा छ र यही शुभकामना म आजको दिनमा म तपाईँलाई दिन्छु र आज प्रस्तुत गर्नुभएको गीतको लागि धेरै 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 धन्यवाद।
Thank you Lochan ma'am. अब हामी प्रतिक्रिया लिन्छौँ सुभाष सरबाट।
चित्रजी, यहाँलाई धेरै धेरै बधाई अनि शुभकामना। हुन त दिदीले भन्नुभयो अहिलेसम्म जति गाइराख्नु भएको छ उत्कृष्ट पर्फर्मेन्स थियो र आज it was an outstanding performance भन्छु, किनकि वास्तवमा यो गीत जति सुन्दा सजिलो छ गाउन त्यति नै गाह्रो छ, तर तपाईँले सहज ढङ्गले फिलमा तपाईँले धेरै राम्रो गाउनुभयो होइन। र अलिकति यदि मेरो सजेसनलाई तपाईँले लिनुहुन्छ भने चाहिँ अलिकति चाहिँ जस्तै हरकतहरू लिँदाखेरि क्लियरिटीमा जानु अझै, जस्तै स्टार्टिङमा तपाईँले जुन यो गायकी चलन भन्छ यसलाई होइन, त्यो चलनलाई पनि मजाले इन्जोय गर्नु। अलिकति हतारीको फिल भएको छ, तर तपाईँले सही तरिकाले लिनुभएको छ है। तपाईँले सरगम गाउनुभएको छ, जुन अब पिच दिदीले भन्नुभयो होइन, एउटा अक्टेभ, त्यो जुन हाई अक्टेभमा पनि तपाईँले चाहिँ मजाले तपाईँ खुल्नु भएको छ होइन। त्यो भएको हुनाले चाहिँ तपाईँ एकदम प्रबल सम्भावना देख्छु एकदम अगाडि बढ्ने है। त्यही भएर अब सबै कुरा भनेको भोटिङै हो होइन। तपाईँले राम्रो प्रस्तुति दिनुभएको छ र सबै हाम्रो दर्शक महानुभावलाई के भन्न चाहन्छु भने यस्तो प्रतिभा हामी कहिले नगुमाउँ र यस्तो प्रतिभाले ठाउँ पाउनुपर्छ भन्न चाहन्छु। र लाइफ ओके टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, यस्तो यस्तो राम्रो प्रतिभाहरूलाई एउटा स्थान दिएर भनौँ न आफ्नो कला प्रस्तुत गर्न दिनुभएको छ। उहाँहरूलाई पनि सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। र अन्त्यमा चित्रजी अल the best है, एकदम यस्तो यस्तो खालको गाउनुहोस्। अब भनौँ न कम्पिटिसन एकदम टफ हुँदै आइरहेछ, सो बेस्ट विसेस है त। Thank you.
Thank you Subhash sir. चित्रजीको यो प्रस्तुति हाम्रो जजेसलाई जस्तै हाम्रो दर्शकहरूलाई पनि मन पर्यो भने चित्रजीलाई भोट गर्नको लागि दर्शकहरूले डाउनलोड गर्नुपर्नेछ प्रभु पे एप। प्रभु पे एपमा गएर चित्रजीको कोड MS003मा चित्रजीलाई भोट गर्न सक्नुहुनेछ।
नमस्ते, मेरो नाम चित्र मगर। म यस मेलोडी स्टार सिङ्गिङ कम्पिटिसनको भोटिङ राउन्डमा प्रवेश गरिसकेको हुनाले मलाई भोट गरेर अघिल्लो राउन्डमा पुर्याउनको लागि प्रभु पेको एप डाउनलोड गरी MS003मा मलाई भोट गरिदिनु होला। धन्यवाद।
अबको प्रस्तुति बोकेर आउँदै हुनुहुन्छ जेनी श्रेष्ठ काठमाडौँबाट। उहाँको कोड रहेको छ MS007। जेनीजीको यो प्रस्तुति हेर्नुभन्दा पहिले जेनीजीको आजसम्मको यात्रा कस्तो रह्यो त, आउनुहोस् हेरौँ।
मेरो माया मनको रहर, मेरो माया मनको रहर। माया सुटुक्कै आउनु है, लौ है माया। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म। हेरेको तिमीलाई आँखाले होइन मायाले हो, मायाले हो। तरेलीहरूमा तराईका हरिया फाँटमा, पहाडका तरेलीहरूमा हिमालका सुन्दर अनि विकट ती।
यो मिठो यात्रापछि आउनुहोस् हेरौँ आजको उहाँको प्रस्तुति।
नमस्कार। सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल। यसलाई राख, साँची साँची राख, चाहे झरोस् बिरानीमा निशानी भई फुल। सम्हालेर राख, तारा टिप्ने माया छैन, जुन झर्ने प्रीति छैन। तारा टिप्ने माया छैन, जुन झर्ने प्रीति छैन। छोटो जीवन धेरै बात गर्ने यहाँ फुर्सद छैन। यसलाई खसाइराख, घरि घरि हुने होइन यस्तो मिठो फुल, सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल, यसलाई राख, साँची साँची राख, चाहे झरोस् बिरानीमा निशानी भई फुल, सम्हालेर राख। Thank you.
Thank you जेनीजी। जेनीजीलाई धेरै धेरै बधाई छ हाम्रो टप 6मा पर्नुभएकोमा। आजको जेनीजीको प्रस्तुति कस्तो रह्यो त हामी सोध्छौँ सुभाष सरबाट।
जेनीजी, सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई अनि शुभकामना है। टप 6मा पर्नु भएको छ। योभन्दा अगाडिको पर्फर्मेन्सहरू पनि एकदम राम्रो थियो र त्यही राम्रो भएर नै सम्पूर्ण दर्शक महानुभावहरूले तपाईँलाई यति सपोर्ट गरेर आज यो टप 6सम्म पुर्याइदिनु भएको छ है। र आजको प्रस्तुति भन्दाखेरि मलाई अलिकति चाहिँ कस्तो लाग्यो भने अलिकति कम्पिटिसन टफ हुँदै आइरहेछ, अलिक डर मान्दै आइराख्नु भएको कि जस्तो लाग्यो कि, तर मान्नु पर्दैन होइन, किन तपाईँ एउटा राम्रो गायिका हुनुहुन्छ है, तपाईँले धेरै राम्रो गाउन सक्ने तपाईँको एउटा क्षमता छ। अलिकति कस्तो भोइस अलिक सेकिङ भोइस आइरहेछ। अब वास्तवमा यो कम्पोजिसन दिदी होइन, कम्पोजिसनै गाह्रो छ होइन। अब कहिले उतार चढावका कुराहरू आउँछन्, अब कहाँ छोड्ने, कहाँ लिने, कहाँ पकड लिने भन्ने नै छ। वास्तवमा तपाईँले अझै पनि सङ सेलेक्सनमा चाहिँ अलिकति वर्कआउट गर्नुहोस्, किन तपाईँ राम्रो गायिका हो है। त्यो भएको हुनाले चाहिँ तपाईँको सम्भावना धेरै अगाडि बढ्ने धेरै राम्रो लक्षण पनि छ। तर मैले अलिकति भन्नुपर्दाखेरि जुन तपाईँबाट हामी एक्सपेक्ट गर्छौँ त्योभन्दा आजकोभन्दा ट्रिपल एक्सपेक्टेसन हुन्छ मेरो तर्फबाट, किनभने तपाईँको सुरुवातीदेखिको गायन मलाई मन परिरहेको हो र बेस्ट विसेस छ है तपाईँलाई। एकदम यसलाई एकदम पोजिटिभली लिनुहोस् मेरो कमेन्ट्सलाई है। तपाईँ एकदम राम्रो प्रबल सम्भावना टप 3सम्म मैले देख्ने सम्भावना देखेको छु। सो बेस्ट विसेस तपाईँलाई। Thank you.
Thank you Subhash sir. Subhash सरको यो बधाईपछि हामीले प्रतिक्रिया लिन्छौँ लोचन म्यामबाट।
जेनी आज अलिकति किन नर्भस जस्तो भएको, गीतमा अलि कस्तो डराइ डराइ गाएको जस्तो मलाई फिल भयो। गीत चाहिँ एकदम मिठो छनौट गर्नुभयो, शान्ति ठटाल दिदीले गाउनुभएको हो यो। यो ज्यादै पुरानो गीत पनि हो। यस्ता गीतहरूबाट हामीले गायन शैली सिक्ने हो। तर सम्हालेर राख, सँगालेर राख, यसमा मिडहरू अनि एकदमै बगाइ छ, यसमा वेभ छ एक किसिमको होइन। त्यो वेभलाई तपाईँले एकदमै ख्याल गर्नुपर्छ। अनि किन यो तपाईँ योभन्दा पनि कठिन गीत पहिला गाइसक्नु भएको हुनाले मेरो आशा धेरै तपाईँप्रति छ। म चाहन्छु तपाईँ अहिले टप 6मा हुनुहुन्छ, म चाहन्छु तपाईँलाई म चाहिँ फिनालेमा सुन्न चाहन्छु। र यो गीतलाई तपाईँले जसरी आज पुरा गर्नुपर्ने थियो त्यसमा हल्का केही कमी चाहिँ देखिएको छ। यसको अर्थ यो होइन कि तपाईँ कमजोर हुनुहुन्छ, यो भन्न खोजेको होइन। र अरू गीत जब तपाईँ अर्को राउन्डमा जब पुग्नुहुन्छ र यो भोटले तपाईँलाई साथ देला र त्यो भोटले यदि साथ दियो भने तपाईँ त्यो राउन्डमा पुग्नुभयो भने, फिनालेमा पुग्नुभयो भने म चाहन्छु कि तपाईँले गीतलाई एकदमै राम्रो गीतलाई छनौट गर्नुहोस् जो आफ्नो गलाको लागि सुटेबल हुन्छ। र अर्को कुरा, तपाईँले त्यो गीतलाई बढीभन्दा बढी सुनेर, ओरिजिनल सङलाई बढीभन्दा बढी सुनेर पर्फर्म गर्नुहोला। यो म तपाईँलाई शुभकामना दिन्छु। आजको गीतको चयनका लागि धेरै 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 धन्यवाद।
Thank you Lochan ma'am. हामीले हाम्रो जजहरूको कमेन्ट सुनिसकेका छौँ। जेनीजीको यो प्रस्तुति हाम्रो दर्शकहरूलाई पनि उत्तिकै मन पर्यो भने जेनीजीलाई हजुरहरूले भोट गरेर नेक्स्ट राउन्डमा पुर्याउन सक्नुहुनेछ। जेनीजीलाई अगाडिको राउन्डमा पुर्याउनको लागि हजुरहरूले भोटिङ एप प्रभु पे डाउनलोड गरेर उहाँको भोटिङ कोड MS007 मा जेनीजीलाई भोट गर्न सक्नुहुनेछ।
नमस्कार, म जेनी श्रेष्ठ मेलोडी सिङ्गिङ स्टार कम्पिटिसनको भोटिङ राउन्डमा प्रवेश गरेको हुनाले मलाई अर्को राउन्डमा पुर्याउन प्रभु पे एप डाउनलोड गरी मेरो भोटिङ कोड MS007 मा भोट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यस्तै मिठा मिठा प्रस्तुतिहरू बाँकी नै छन्, कतै नजानुहोला, हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। हामी आउनेछौँ यो छोटो मिठो कमर्सियल ब्रेकपछि। Welcome back to Life OK presents Melody Star, the singing competition title sponsored by Mero TV. TV हेराइको छुट्टै मजा। Power sponsor Web Surfer, the broadband company, and our voting partner Prabhu Pay. प्रतिभाहरूको सिलसिला जारी नै छ। अबको प्रस्तुति बोकेर आउँदै हुनुहुन्छ कुसुम बराल झापाबाट। उहाँको कोड रहेको छ MS005। आजको कुसुमजीको यो प्रस्तुति हेर्नुभन्दा पहिले हामी हेर्छौँ कुसुमजीको आजसम्मको यात्रा।
कसो कसो आँखा जुध्यो, मनै घुम्यो फलल। कसो कसो आँखा जुध्यो, मनै घुम्यो फलल। आँखा छायाले तिम्रै गीत गाउँछ। पोहोर साल खुसी फर्ता जतन गरी मनले टाले। गुराँसको फेद मुनि सम्झनाको छाया। जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। डाली हुन्छु, पखेटा काटेको चरी हुन्छु।
यो मिठो यात्रापछि आउनुहोस् हेरौँ आजको उहाँको प्रस्तुति।
कुसुमजीको प्रस्तुति सुनिसकेका छौँ। कुसुमजीलाई हाम्रो टप 6 मा पर्नुभएकोमा धेरै धेरै बधाई छ। आजको कुसुमजीको प्रस्तुति कस्तो रह्यो त सुन्छौँ हामी जज लोचन म्यामबाट।
कुसुम बहिनी, आजको तपाईँको प्रस्तुति मलाई चित्त बुझ्यो। मिठो स्वरकी धनी तपाईँ। आजको गीत मधुर आवाजले कुनै पनि अब हुन त यो गीत अलिकति सरल गायकी नै छ, यसमा त्यति कठिनाई केही छैन। यो अलिकता लोक फ्लेभर, यस्तो किसिमको गीतलाई लोक आधुनिक गीत भनिन्छ। यो पूर्ण आधुनिक पनि होइन, त्यो किसिमको गीत भएको भएर यसमा कठिनाई हुँदैन। तथापि तपाईँले मिठो आवाजले प्रस्तुत गर्नुभयो, यसको लागि तपाईँलाई धेरै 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 धन्यवाद र आगामी दिनका लागि पनि धेरै शुभकामना। र अब यो भोटिङ राउन्डको यो तपाईँ भनौँ न उत्कृष्ट छैटौँभित्र परिसक्नु भएको हुनाले अब फिनालेमा जानका लागि तपाईँले अझ राम्रो गीत चयन गर्नुहोला। म यही नै तपाईँलाई एउटा सजेसन दिन्छु र अन्यथा नलिनुहोला यो कुरालाई, किनभने अब तपाईँले सुनि नै रहनु भएको होला प्रतियोगीहरूको गीत छनौट विशेष विशेष किसिमको छ। त्यसमा आफ्नो पनि प्रतिस्पर्धा चाहिँ अलिकति कडा रूपमा नै हुन्छ। त्यो किसिमले तपाईँले सोचेर आफ्नो गीत चयनलाई र गीत चयन मात्रै नभएर अभ्यासलाई पनि ध्यान दिनुहोला। बाँकी कुरा तपाईँको अब टोनल क्वालिटी छँदैछ, मिठो छ स्वर, अरू कुरा सबै तपाईँको ठिक छ, सुरमा तपाईँको कुनै गडबडी छैन। आगामी दिनका लागि धेरै धेरै धन्यवाद, यही नै भन्छु म आजलाई। धन्यवाद।
हामीले लोचन म्यामबाट कमेन्ट सुनिसकेका छौँ। अब हामी कमेन्ट लिनेछौँ सुभाष सरबाट।
कुसुमजी, यहाँलाई धेरै धेरै बधाई अनि शुभकामना। अघिल्लोको प्रस्तुतिभन्दा आजको प्रस्तुति चाहिँ मलाई एकदम मन पर्यो। तपाईँमा एउटा के छ भने, हुन त हामीले तपाईँको प्रस्तुतिहरू हेर्दै आइरहेका छौँ। नेपाली साङ्गीतिक क्षेत्रमा यो आवाज यदि गुन्जिन सक्यो भने नेपाली साङ्गीतिक क्षेत्रमा एउटा राम्रो इँटा थपेको मैले महसुस गर्न सक्छु। र राम्रो कम्पोजरको हातमा पर्नुभयो, राम्रो भनौँ न गीत र कम्पोजमा पर्नुभयो र तपाईँले अवश्य नै तपाईँको आवाजले एउटा नेपाली साङ्गीतिक क्षेत्रमा छुट्टै पहिचान पनि बनाउन सक्नुहुन्छ। र कम्पिटिसनकै कुरा गर्दाखेरि अघि दिदीले भन्नुभयो कम्पिटिसन एकदम टफ हुँदै आइरहेको छ। सो भर्सट्यालिटी, अझै गायकी चलनहरू, अझै उत्कृष्ट गीतहरू छनौट गर्नुहोस्, आफ्नो आवाजलाई फिट हुने। अझै अझै मलाई त कस्तो लाग्छ भने सजिलो तरिकाले गाउनुभन्दा पनि एकदम मनन गरेर गाउनुहोस्, इजिली चाहिँ नगाउनुहोस् होइन। अब एक हप्ता छ, एउटा पठाइहाल्छु भनेर म गाइराख्ने मान्छे हो, गाइसक्छु भनेर त्यसरी चाहिँ नलिनुहोस् होइन। तपाईँमा अझै सिरियसनेस आओस् भन्ने म कामना गर्छु र तपाईँको आवाज वास्तवमै धेरै नै राम्रो छ। सो बेस्ट विसेस छ कुसुमजी, हामी त तपाईँलाई काठमाडौँमा हेर्न चाहन्छौँ, तपाईँको प्रस्तुति लाइभ हेर्न चाहिरहेछौँ होइन। सो बेस्ट विसेस छ तपाईँलाई। Thank you.
Thank you Subhash sir. हाम्रो दर्शकहरूलाई पनि कुसुमजीको यो प्रस्तुति मन पर्यो भने उहाँलाई भोट गर्न सक्नुहुनेछ भोटिङ एप प्रभु पे डाउनलोड गरेर। उहाँलाई भोट गर्नको लागि हजुरहरूले उहाँको कोड MS005 मा भोट गर्न सक्नुहुनेछ। भोटिङ लाइन खुला छ आज राति 10 बजेदेखि बुधबार बिहान 10 बजेसम्म मात्र। ढिला नगरौँ, आफ्नो फेभरेट कन्टेस्टेन्टलाई अहिलेबाट नै भोट गर्न थालौँ।
नमस्कार, म कुसुम बराल। म मेलोडी सिङ्गिङ स्टार कम्पिटिसनको भोटिङ राउन्डमा प्रवेश गरेको छु र अब मलाई नेक्स्ट राउन्डमा जान यहाँहरूको भोटको आवश्यकता पर्ने भएको हुँदा मलाई भोट गर्नको लागि प्रभु पेको एप डाउनलोड गरी मेरो भोटिङ कोड MS005 मा भोट गरिदिनु होला। Thank you.
अबको प्रस्तुति बोकेर आउँदै हुनुहुन्छ श्याम दनुवार झापाबाट। उहाँको कोड रहेको छ MS012। Shyam दनुवारजीको आजको प्रस्तुति हेर्नुभन्दा पहिले हामी हेर्छौँ उहाँको आजसम्मको यात्रा। आउनुहोस् हेरौँ कस्तो छ त श्यामजीको आजसम्मको यात्रा।
चलेछ बतास सुस्तरी मनै सरर भन्छ भेटघाट हुँदामा मायाले छोपौला तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन फुल्ने हो। बिहानी।
हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला।
यो मिठो यात्रापछि आउनुहोस् हेरौँ आजको उहाँको प्रस्तुति।
ओह्राली लागेको हरिको चाल हो, बाँचुन्जेलसम्म पनि मरेकै हाल हो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। ओह्राली लागेको हरिको चाल हो, बाँचुन्जेलसम्म पनि मरेकै हाल हो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। मुहार राम्रो शिरीष जस्तो जुन तारा हर्खाएको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको। मुहार राम्रो शिरीष जस्तो जुन तारा हर्खाएको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको। माया त रहेछ धारिलो छुरा, रेटिनै पर्यो नि, रेटिनै पर्यो नि। बासै उठाउने जसको यो खेल हो, जीवनमा धेरै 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 नै खेल हो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त भरे भाग्यले फाट्यो मायाकै फाटोमा। सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त भरे भाग्यले फाट्यो मायाकै फाटोमा। दुई चार दिनको त्यो मृग तृष्णा के देख्नु पर्यो नि, के देख्नु पर्यो नि। भिरैमा उनेको माथि झै हाल हो, जिन्दगीदेखि अब खुसी नै पार हो, छलगर मायाले, छलगर मायाले, छलगर मायाले, छलगर मायाले। ओह्राली लागेको हरिणको चाल हो, बाँचुन्जेलसम्म पनि मरेकै हाल हो, छलगर मायाले, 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 छलगर मायाले।
Thank you Shyamji. श्यामजीलाई धेरैभन्दा पनि धेरै बधाई छ हाम्रो टप 6मा पर्नुभएकोमा। आजको श्यामजीको प्रस्तुति कस्तो रह्यो त भनेर हामी जजबाट प्रतिक्रिया लिनेछौँ। हामी पहिले सुन्छौँ प्रतिक्रिया लोचन म्यामबाट।
श्याम भाइ, आजको गीत छनौट तपाईँको मन पर्यो मलाई। रामकृष्ण ढकालको यो ज्यादै पपुलर गीत हो। आजको गीतमा तपाईँ स्थायीमा अलि बढी खुल्न नसक्नु भएको हो कि त्यो अनुभूति भयो? अनि अन्तरामा फेरि तपाईँ एकदमै यति आनन्दले खुल्नुभयो। यो अब तपाईँहरूको फिनाले नजिकिँदै गर्दा अलिअलि अलिअलि सबै, तपाईँको मात्रै होइन कि सबै नै प्रतियोगीहरू चाहिँ अलि अलि नर्भस भएको हो कि अब ला अब फिनाले आउनु लाग्यो, अब के गरौँ, कस्तो गीत गाउँ, कसो गरौँ भने यो एउटा कौतूहलताले कहिलेकाहीँ बिगार्छ पनि। त्यो तपाईँहरू कसैमा पनि नहोस्, म यही कामना गर्दछु। त्यस्तो रह्यो। तर समग्रमा गीत तपाईँले राम्रो प्रस्तुत गर्नुभयो, किनभने योभन्दा अघि पनि तपाईँले सबै गीत नै राम्रो प्रस्तुत गर्नुभएको छ र हामी चाहन्छौँ कि तपाईँलाई फिनालेमा हामी सुन्न पाऊँ, यही हाम्रो कामना छ र भोट बढीभन्दा बढी प्राप्त गर्नुहोस्, यो शुभकामना पनि छ। आजको गीतको चयनका लागि र तपाईँले जुन यो पर्फर्मेन्स दिनुभयो यसका लागि धेरै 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 धन्यवाद।
लोचन म्यामले आफ्नो मिठो कमेन्ट दिइसक्नु भएको छ। अब हामी कमेन्ट लिन्छौँ सुभाष सरबाट।
श्यामजी, यहाँलाई धेरै धेरै बधाई अनि शुभकामना फेरि पनि है। आजको सङ सेलेक्सन मलाई ठिकै लाग्यो, किनभने तपाईँले जुन गाइराख्नु भएको चिजमा एकदम तपाईँ खुलेर गाउनुहुन्थ्यो, यो गीत पनि अलिकति खुलेर नै गाउने गीत हो थियो होइन, तर पर्फर्मेन्स राम्रो थियो। तर दिदीले भन्नुभयो जस्तै अलि नर्भस भयो कि, किनकि अब दिन नजिकिँदैछ होइन, ग्रान्ड फिनाले आउँदैछ, कस्तो गीत गाउने भन्ने टेन्सन पनि भइराखेको होला होइन। तपाईँबाट धेरै अपेक्षा राख्नु मिल्छ, तपाईँको जुन गायकी, तपाईँको जुन टोन हो, मेन कुरा तपाईँको टोनल क्वालिटी नै फरक छ होइन, जुन कसैसँग मेल खाँदैन, तपाईँले आफ्नो अन्दाजले गाउनुहुन्छ, that is what you are है श्यामजी। सो बेस्ट विशेष छ, नर्भस नहुनुहोस् है, नर्भस चाहिँ नहुनुहोस् र हामी तपाईँलाई धेरै अगाडि देख्न पनि चाहन्छौँ, सुन्न चाहन्छौँ। नेपाली साङ्गीतिक क्षेत्रमा एउटा छुट्टै नाम भएको र नाम र दामसँगै तपाईँको नाम प्रतिष्ठा रहोस् भन्ने हामी कामना पनि गर्छौँ र अझै मेहनत गर्नुहोस् श्यामजी है। अब दिन नजिकिँदैछ ग्रान्ड फिनालेको लागि, so best wishes.
Thank you Subhash sir. हाम्रो जजहरूले आफ्नो मिठो प्रतिक्रिया दिइसक्नु भएको छ। श्यामजीको यो प्रस्तुति मिठो लाग्यो, राम्रो लाग्यो भने हाम्रो दर्शकहरूले पनि श्यामजीलाई भोट गरेर नेक्स्ट राउन्डमा पुर्याउन सक्नुहुनेछ। श्यामजीलाई भोट गर्नको लागि दर्शकहरूले डाउनलोड गर्नुपर्नेछ प्रभु पे एप। प्रभु पे एपमा गएर श्यामजीको कोड 012मा गएर श्यामजीलाई धेरैभन्दा धेरै भोट दिन सक्नुहुनेछ।
नमस्कार, म श्याम दनुवार मेलोडी सिङ्गिङ स्टार कम्पिटिसनको भोटिङ राउन्डमा प्रवेश गरेकोले मलाई भोट गर्नका लागि प्रभु एप्स डाउनलोड गरी MS012मा भोट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
कार्यक्रमको सिलसिलामा फेरि पनि पालो भएको छ एउटा छोटो ब्रेकको। कतै नजानुहोला, हेर्दै गर्नुहोला Life OK television. Welcome back to Life OK presents Melody Star, the singing competition title sponsored by Mero TV. TV हेराइको छुट्टै मजा। Power sponsor Web Surfer, the broadband company, and our voting partner Prabhu Pay.
अबको प्रस्तुति बोकेर आउँदै हुनुहुन्छ बिसेन तामाङ इलामबाट। उहाँको कोड रहेको छ MS008। बिसेनजी आज टप 6 सम्म पुग्दा उहाँको आजसम्मको यात्रा कस्तो रह्यो त? आउनुहोस् हेरौँ एक झलक।
आँखाबाट बग्छ पानी, खै कस्तो भो जिन्दगानी। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, बाबुको जुङ्गो बन्दकी राखेको, आमाले गुन्यु चोलो साटेको, एक्लै तिमी नआऊ म मातिएको बेला, गल्ती हजार हुन्छन्।
यो मिठो यात्रापछि आउनुहोस् हेरौँ आजको उहाँको प्रस्तुति।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो साना हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो साना हाम्रो। रातो र चन्द्र सूर्य। हिमाल झै अटल यो झुकेन यो कहिले, लथ्रेन यो कहिले, जङ्गी निशान हाम्रो। हिमाल झै अटल यो झुकेन यो कहिले, लथ्रेन यो कहिले, जङ्गी निशान हाम्रो। यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे, हारे नसान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो साना हाम्रो। रातो र चन्द्र सूर्य। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छन्, तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छन्, तबसम्म हुन्छ।
बिसेनजीले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ र बिसेनजीलाई यहाँसम्म आउनुभएकोमा धेरै धेरै बधाई छ। आजको बिसेनजीको प्रस्तुति कस्तो रह्यो त हामी सोध्छौँ सुभाष सरलाई।
बिसनजी, यहाँलाई धेरै धेरै बधाई अनि शुभकामना। You always been my favorite singer अहिलेसम्म। र आजको प्रस्तुतिकै कुरा गर्दाखेरि तपाईँले हरेक जर्नललाई गाइराख्नु भएको छ, पप पनि गाइराख्नु भएको छ, आधुनिक पनि गाइराख्नु भएको छ, सुफी सुफी टाइपको सङ्ग्सहरू पनि गाइराख्नु भएको छ र आज रकिङ खालको एउटा जनरको एउटा तपाईँले गीत गाउनुभएको छ। गीत अनुसार गाएको ठिकै हो होइन, तर अघि हामीले अफेयरमा पनि दिदीसँग कुरा गर्दाखेरि चाहिँ यस्तो खालको रिमेकले गर्दाखेरि जुन गीतको भावनाहरू मेटिन जान्छ। र बिसनजी अझै राम्रो राम्रो प्रस्तुति दिनुहोस्। तपाईँको प्रस्तुति धेरै नै राम्रो छ। गाउनुभन्दा पनि अगाडि आफ्नो साथीभाइ इष्टमित्रलाई पनि सुनाउनुहोस्, मैले कस्तो गीत गाउँदा राम्रो हुन्छ होइन। सङ सेलेक्सन्सहरूमा अझै मेहनत गर्नुहोस्, यही शुभकामना दिन चाहन्छु। र I really like your voice, you have a dynamic and profilic and very versatile voice है। र बेस्ट विसेस छ। अब सबै कुरा भोटिङै हो, तपाईँलाई थाहा छँदैछ। सो भोट पनि गर्दै गर्नुहोस्, भोट गर्न नबिर्सिनुहोस् है त। Thank you.
Thank you Subhash sir. अब हामी कमेन्ट लिन्छौँ लोचन म्यामबाट।
बिसेन भाइ, तपाईँले यहाँसम्म आउँदा जति गीतहरू हामीलाई सुनाउनु भयो, श्रोतालाई दर्शकलाई सुनाउनु भयो, त्यसमा तपाईँको गायकीमा खोट लाउने कहीँ पनि ठाउँ छैन। तपाईँ एउटा जन्मजात स्वभावैले बाई बर्थ एउटा मिठो भोकल लिएर जन्मिनु भएको व्यक्ति भएको कारणले जुनसुकै टाइपको गीत गाउँदा पनि मिठो सुनिन्छ तपाईँको आवाजमा। तर यो जुन तपाईँले रातो र चन्द्र सूर्य यो अहिले जुन रिमेक भइराखेको छ, यो रिमेकले गर्दाखेरि म चाहिँ अब पुरानो मान्छे, मैले त अब यसको ओरिजिनल रूप नै मैले सुनेको भएर मलाई चाहिँ कता कता यो अहिलेको मिठासयुक्त लाग्दैन। किनभने यो फत्तेमान राजभण्डारी दाई र भक्तराज आचार्य दाई दुवैजनाले यो रेडियो नेपालमा रेकर्ड गरिएको गीत हो। धेरै वर्ष पुरानो गीत हो यो। अब यसमा रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो रगत सरियो। अब यो ढङ्गले के एकदमै गम्भीर किसिमले गाइएको गीत थियो यो। र यो किनभने विषय नै गम्भीर छ। हाम्रो देश यस्तो हो है, जबसम्म यो चन्द्र सूर्य आकाशमा रहिरहन्छ तबसम्म यो देश नेपाल रहिरहन्छ भनेको गीत हो। भनेको मतलब गम्भीर विषयमा लाई अहिले चाहिँ तपाईँको चाहिँ एउटा ड्रम सेटहरू दुनियाँ यो इलेक्ट्रोनिक बाजा प्रयोग गरेर बिट पनि हल्का अब यसलाई चाहिँ स्पिड दिएर अलिकति फास्ट बिटमा लाँदाखेरि के भयो भने यो एउटा यसको गहकिलो गम्भीर विषय चाहिँ कता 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 लोप हुन लागेको जस्तो बुझिन्छ। त्यसकारण कुन गीतलाई सङ्गीतले के माग्छ, कुन शब्दलाई कस्तो सङ्गीत माग्छ, यो सबै कुरा पुराना पुस्ताले सबै कुरा मिलाएर बनाएको हो। त त्यो मिलाएर बनाएको चिजलाई अहिले आएर चाहिँ भनौँ पछिल्लो पिँढीले अलिकता त्यस्तो किसिमको बनाएको छ। अब यसमा मलाई चाहिँ चित्त बुझ्दो लाग्दैन यो काम, किनभने हामीले चाहिँ हाम्रै बुवा आमालाई चाहिँ अब यिनीहरू बुढाबुढी भए भनेर हामीले एउटा कुनामा लगेर फालेको जस्तो मलाई अनुभूति हुन्छ है। बी फ्रेङ्क, मलाई त्यस्तो लाग्छ। त्यसकारण पुराना गीतहरूलाई पुरानै ढाँचामा गाइदिनुहोस्, पुरानै तरिकाले गाउनुहोस्, जसले गर्दा उहाँहरूको सम्मान पनि हुन्छ र त्यो गीतको जुन एउटा ओरिजिनालिटी हुन्छ, जुन एउटा खास तत्त्व हुन्छ, त्यो मर्दैन, त्यो विलिन हुँदैन, लोप हुँदैन। यो चाहन्छु म। तपाईँ एकदमै राम्रो सिङ्गर हो, हाम्रो चाहना छ तपाईँलाई फिनालेमा सुन्ने। र तपाईँ अब भोटिङ राउन्ड छ यो, तपाईँ फिनालेमा पुगेको हेर्न हाम्रो चाहना छ। र म यो पनि चाहन्छु कि फिनालेमा यदि तपाईँ पुगेको खण्डमा एकदमै मेलोडियस र यति मन्त्रमुग्ध बनाउने तपाईँले गीत हामीलाई सुनाउनुहोस्। मेरो व्यक्तिगत चाहना चाहिँ यही छ। बाँकी आजको गीतको लागि पनि तपाईँलाई म धेरै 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 धन्यवाद दिन्छु।
Thank you Lochan ma'am. बिसनजीको यो प्रस्तुति हाम्रो दर्शकहरूलाई मन पर्यो भने हाम्रो दर्शकहरूले भोटिङ एप प्रभु पे डाउनलोड गरेर बिसनजीको कोड MS008मा आफ्नो भोट दिन सक्नुहुनेछ। भोटिङ लाइन खुल्ला छ आज राति 10 बजेदेखि बुधबार बिहान 10 बजेसम्म मात्रै।
म बिसेन तामाङ, लाइभ ओके नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको मेलोडी स्टार सिङ्गिङ कम्पिटिसनको भोटिङ राउन्डमा प्रवेश गरेको हुनाले मलाई भोटिङ गरी नेक्स्ट राउन्डमा पुर्याउन प्रभु पेको एप्स डाउनलोड गरी मेरो भोटिङ कोड MS008 मा भोट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you.
र अन्य दर्शकहरूले हाम्रो युट्युब च्यानलमा पनि प्रसारण भइरहेको यो कार्यक्रममा आफ्नो फेभरेट कन्टेस्टेन्टहरूको लागि कमेन्ट दिन सक्नुहुने नै छ। टप 6 को अन्तिम प्रस्तुति बोकेर आउँदै हुनुहुन्छ अर्जुन लिम्बू झापाबाट। उहाँको कोड रहेको छ MS006। अर्जुनजीको आजको प्रस्तुति हेर्नुभन्दा पहिले कस्तो रह्यो त अर्जुनजीको आजसम्मको यात्रा, आउनुहोस् हेरौँ।
असारे महिनामा पानी पर्यो रुझाउने, फैलियो माया दुबो सरी कहिल्यै घटेन। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। मरुभूमिमा पानी खोज्ने, औँसीको रातमा छाया खोज्ने, म त पागल हुँ।
यो मिठो यात्रापछि आउनुहोस् हेरौँ आजको उहाँको प्रस्तुति।
न्याउली बरु डालीमा निदायो, तिम्रै यादले बिस्तार बिझायो। न्याउली बरु डालीमा निदायो, तिम्रै यादले बिस्तार बिझायो। ओ तिम्रै यादले बिस्तार बिझायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई रुन्छन् आँखाहरू। हो जोडी ढुकुर देखे पनि रुन्छन् आँखाहरू, तिमी हिँड्ने बाटोतिरै हुन्छन् आँखाहरू। लाखो माया निभेको दियो भो मुटु माझ बिझेको सियो भो। लाखो माया निभेको दियो भो मुटु माझ बिझेको सियो भो। हो मुटु माझ बिझेको सियो भो। एउटै मुटु छुट्टिएर टाढा बन्नु पर्यो, हो एउटै मुटु छुट्टिएर टाढा बन्नु पर्यो, आफ्नो दिलको टुक्रा आफै होइन भन्नु पर्यो। तिम्रो तस्बिर बोल्दैन बोलाउँदा रात बित्यो हेरेर टोलाउँदा। तिम्रो तस्बिर बोल्दैन बोलाउँदा रात बित्यो हेरेर टोलाउँदा। हो रात बित्यो हेरेर टोलाउँदा। Thank you.
हामीले अर्जुनजीको यो प्रस्तुति सुनिसकेका छौँ। अर्जुनजीलाई हाम्रो टप 6मा पुग्नुभएकोमा धेरै धेरै बधाई छ र आउने दिनहरूको लागि शुभकामना पनि। आजको अर्जुनजीको यो प्रस्तुति कस्तो रह्यो त सोधौँ हामी जज रोचन म्यामबाट।
अर्जुन भाइ, तपाईँले भनौँ न अहिलेसम्म सबै नै मिठो गीत प्रस्तुत गर्नुभएको छ। तपाईँको आवाजमा मिठास छ, गहनता छ, यो हामीले महसुस गरिरहेको कुरा हो। आजको तपाईँले यो लोकगीत गाउनुभयो, यो चाहिँ अब यसमा अन्तरा नभएको कारणले यो चाहिँ प्योर लोकगीत नै हो र यो पनि एउटा विरही भाका थियो र यो मादले तालमा बनेको एउटा विरही भाका तपाईँले प्रस्तुत गर्नुभयो। यो अब म यति भन्न चाहन्छु कि यो तपाईँ टप 6मा आइसक्नुभयो। अब यो फिनालेसम्मको तपाईँको यात्रामा तपाईँले अझ राम्रो गीत चयन गर्न जरुरी छ, किनकि सबै सहभागीहरू चाहिँ कति पावरफुल छन् तपाईँलाई पनि थाहा भइरहेको छ र तपाईँ एउटा गाउन सक्ने आवाज भएको व्यक्ति भएको नाताले म यही भन्न चाहन्छु कि गीतको चयन राम्रो गर्नुहोस् र अरूसँग प्रतिस्पर्धामा लड्ने क्षमता बढाउनुहोस्। यही नै तपाईँलाई शुभकामना। आजको गीतको लागि धेरै धेरै धन्यवाद र आगामी म चाहन्छु कि तपाईँलाई पनि आगामी दिनमा चाहिँ फिनालेमा म तपाईँलाई सुन्न पाऊँ। मेरो अन्तिम इच्छा यही छ। यो इच्छा मेरो मात्रै होइन, सायद दर्शक श्रोताहरूको पनि होला, त्यो पुरा गरिदिनु होला, यही कामना छ। धन्यवाद।
Thank you so much Lochan ma'am for that lovely comment. अब हामी कमेन्ट लिन्छौँ सुभाष सरबाट।
अर्जुनजी, यहाँलाई धेरै धेरै बधाई। टप 6मा पर्नुभएको छ तपाईँ है। र अहिलेसम्मको प्रस्तुति मलाई सबै नै राम्रो लागेको छ र आज विशेष गरी फोक बेस्डमा रहेर तपाईँले गाउनुभएको छ। आधुनिक गीतहरू सधैँ गाइराख्नेले आज अलिकति जनर चेन्ज गर्नुभएको छ फोक बेस्डमा, and you have done it very well है। र मलाई चाहिँ के लाग्छ, तपाईँले अहिलेसम्मको तपाईँ मैले पनि पहिले पनि भनिराखेको तपाईँको टोनल क्वालिटी नै एकदम डिफ्रेन्ट छ र तपाईँले जतिवटा गीत गाउनुहुन्छ तपाईँ हरेक गीतलाई चाहिँ जस्टिफाई चाहिँ गरिराख्नु भएको छ आफ्नो स्वरबाट होइन। तपाईँको आफ्नै एउटा मौलिकपन छ, आफ्नै एउटा स्वर साधना लिएर तपाईँ आउनु भएको छ र बेस्ट विसेस अर्जुनजी है। दिदीले भन्नुभयो जस्तै हामी तपाईँलाई धेरै अगाडि हेर्न चाहन्छौँ र यस्तै मेहनत गर्दै जानुहोस् है र डर नमान्नुहोस् मेन कुरा होइन, किनकि फिनाले आउँदैछ, नजिकै छ। र अझै पनि म के भन्छु भने सङ सेलेक्सन दिदीले भन्नुभयो जस्तै सङ सेलेक्सनमा चाहिँ एकदम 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 ध्यान दिनु होला। सो बेस्ट विसेस अर्जुनजी, congratulations.
Thank you so much Subhash sir. अर्जुनजीको यो प्रस्तुति हाम्रो दर्शकहरूलाई पनि उत्तिकै मन पर्यो भने अर्जुनजीलाई भोट गरेर नेक्स्ट राउन्डमा पुर्याउने जिम्मेवारी दर्शकहरूको। दर्शकहरूले भोट गर्नको लागि भोटिङ एप प्रभु पे डाउनलोड गरेर उहाँको कोड MS006मा अर्जुनजीलाई भोट गर्न सक्नुहुनेछ।
नमस्ते, मेरो नाम अर्जुन लिम्बू र म चाहिँ झापाबाट र मेलोडी स्टार सिङ्गिङ कम्पिटिसनको चाहिँ भोटिङ राउन्डमा पर्न सफल भएको छु र मलाई चाहिँ अर्को राउन्डमा देख्न चाहनुहुन्छ भने हजुरहरूले चाहिँ मलाई भोट गर्नुपर्ने हुन्छ र भोट गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ प्रभु पेको एप्स डाउनलोड गरेर त्यसमा चाहिँ मेरो भोटिङ कोड MS006 रहेको छ। मलाई प्रभु पेको एप मार्फत चाहिँ सक्दो कृपया मलाई भोट गरिदिनु होला। धन्यवाद।
यसैका साथ आज हामीले हाम्रो टप 6 कन्टेस्टेन्टको पर्फर्मेन्स हेरिसकेका छौँ र आउने एपिसोडमा हामीले टप 4 पाउनेछौँ र त्यसपछि हुनेछ ग्रान्ड फिनाले र पाउनेछौँ हाम्रो एक मेलोडी स्टार। को हुनेछ त हाम्रो मेलोडी स्टार? त्यसको लागि हाम्रो दर्शकहरूले आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट गरेर नेक्स्ट राउन्डमा पुर्याउनु पर्नेछ। र अन्तिममा हाम्रो जजेस, हाम्रो दर्शक, हाम्रो टिम मेम्बर्स र हाम्रो कन्टेस्टेन्टलाई धन्यवाद दिँदै फेरि यही समयमा शनिबार र आइतबार राति 8:30 बजे भेट्ने बाचाका साथ यहाँबाट बिदा लिन चाहन्छु हजुरको होस्ट सुप्रभा पाण्डे। स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला, भिडभाडमा नजानुहोला। धन्यवाद।
सङ्गीतको यो महासङ्ग्राम मेलोडी स्टार।
सङ्गीतको महासङ्ग्राम melody star.
Title sponsor Mero TV, TV हेराइको छुट्टै मजा। Power sponsor Web Surfer the broadband company. Voting partner Prabhu Pay. Wardrobe partner Subisa Collection. Wardrobe partner Merika Boutique. Jewellery partner Jiba Studio. Printing partner Oli Press Bagbazar. Shopping partner Big Brand Nepal. Beauty partner Riju Beauty Parlour Chabahil.